दर्शक महानुभावहरू, यतिखेर हामी देख्न सक्छौँ यो आज शुक्रबारको दिन यो बिहानीको समयमा चाहिँ यहाँ श्रमदान भव्य तरिकाले भइरहेको छ। हामी देख्न सक्छौँ यो श्रमदानको लहर यसरी यो भव्य रूपमा भइरहेछ।
बढेको विवादपछि त बढेको।
तर अहिले यतिखेर अलिकति सामाजिक सञ्जालमा देखिएको खानेपानी मन्त्रालयबाट होइन 4 करोड बजेट छुटेको छ भन्ने कुराहरू छ। के हो यो खास कुरा? 4 करोड मात्रै छुटेको अथवा पुग्छ अथवा के हो यो?
यो खानेपानी मन्त्री खोइ अब प्रदीप यादव, प्रदीप सर जस्तो लागेको थियो, प्रदीप यादव मन्त्री, खानेपानी मन्त्री, उहाँले दिन त दिनु प्रयास त गर्नुभएको रहेछ, तर जम्मा जम्मा 4 करोडमा चाहिँ अब अलिकति दुःख लाग्दो कुरो हो।
पुग्छ पुग्दैन के?
4 करोडमा त हाम्रो अब भनौँ न केही पनि हुँदैन। कोसीको जुन पानी छ त्यसको लागि त अब त्यसले के गर्ने, त्यसले त अब कामै सुरु अलिअलि कति हुन्छ भन्नु खोजेको, जुन अलि सिरियसली लिनु पऱ्यो। धरानको जुन एउटा खानेपानीको इस्यु छ, अझै पनि सङ्घीय सरकारले त्यसलाई अलिकति सिरियसली नलिएको हो। र मुख्य गरी यहाँबाट निर्वाचित भएको हाम्रो अशोक दाईले पनि अलि उहाँले पनि चासो नदिएर हो कि उहाँले नसकेर हो, मलाई दुःख लागिरहेछ। अब उहाँ यहाँ जानुभयो, यहाँबाट जानुभयो, उहाँलाई त्यत्रो धेरैचोटि चुनाव हारेपछि बल्ल बल्ल उहाँ धरान सुनसरी क्षेत्र नम्बर 1बाट जित्नु भएको छ अहिले योपालि। तर उहाँकै मन्त्री, उहाँकै पार्टीको मन्त्री त हाम्रो प्रदीप यादव हुँदा, खानेपानी मन्त्री हुँदा र उहाँहरू सरकारमा हुँदा पनि धरानलाई 4 करोड मात्रै दिनु भनेको त दुःख लाग्दो कुरा हो। पक्कै पनि आगामी दिनमा अब जनताले बुझ्नुपर्छ यो कुरा। र संसद भवनमा धरानको लागि राष्ट्रिय राजनीतिमा गएर हल्लाउने, संसद भवन हल्लाउने, सिंहदरबारमा फर्काउने खाले अब हामीलाई मान्छे चाहिरहेछ। किनभने अब जति यहाँको स्थानीय स्रोत साधन थियो सबै भ्याइसक्यो, अब पानी कतैबाट पनि छैन। अब जति यहाँबाट गर्नु सक्यो श्रमदानबाट होस् सबै आइसक्यो। अब मेन भनेको हाम्रो कोसीकै पानी चाहिन्छ हामीलाई। त्यसको लागि चाहिँ अब आउने समयमा चाहिँ जनताले चाहिँ बुझ्नुपर्छ, जसले चाहिँ बुलन्द आवाज उठाउँछ र राष्ट्रिय बजेटलाई जसरी पनि ल्याउँछ उहाँलाई मात्रै उहाँले।
राष्ट्रिय बजेट आएको पनि थोरै 4 करोड रुपियाँ
त्यही त मैले कुरा गरेँ। जस्तै यसपालि 4 करोड आएको जस्तो कुरा रहेछ, तर त्यो के हो, त्यो त के पनि होइन, त्यो त एउटा कोकाको नि, कोका भन्दा पनि ऊ भयो, कोका भन्दा पनि मतलब केही पनि भएन भन्नु न। त्यो त 4 करोडमा त के
होइन, त्यसले केही मात्रामा अलिकति भए पनि सुरु गर्नु सकिन्थ्यो भन्ने छ नि त।
होइन, त्यो अब सुरु त मलाई लाग्छ गर्छ होला, तर खासै त्यसको औचित्य हुँदैन त्यो, किनभने हामीलाई तीव्र गतिमा चाहिएको छ। अब त्यो 4 करोड हरेक साल 4 करोड गऱ्यो भने कति हुन्छ, त्यो त 50 वर्षमा पनि पुग्दैन त्यो यो आयोजना कोसीको। तर हामीलाई त तत्काल चाहिएको छ। र तलबाट जुन बोरिङको प्रदेश बजेटले गरेछ, प्रदेश सरकारले गरेछ, त्यो पनि कम बजेट छ। त्यही भन्दा चाहिँ अब मिलेर सकभर चाहिँ अब आउने समयमा खतरा अब हुनुपर्छ केही। ल
हस् दर्शकबिन, हामी देख्न सक्छौँ यतिखेर यो बिहान बिहानीको यो श्रमदानको दिन, श्रमदान यो जुन अस्ति धरानमा काण्डै काण्ड पछाडिको श्रमदान हो, यो यसरी श्रमदान भइरहेछ भटाभट। यहाँनिर गीत बजाउँदै श्रमदान पनि यहाँ भटाभट भइरहेछ। यतिखेर हामीसँग यहाँ देख्नुहुन्छ
यस्तो न मलाई हङकङ भनेर आफैलाई यसो दिन्छु, किन भन्नु न, आइडी पनि छैन, उमेर पनि गइसक्यो, अनि यहाँ यति भएन।
यो श्रमदान भव्य रूपमा भइरहेछ आज पनि। यतिखेर यहाँ भव्य रूपमा यो श्रमदान चाहिँ तीव्र गतिमा युवाहरूले जोस आएर यसरी यो श्रमदान भइरहेछ। नेपाली ढाका टोपी लगाएर यसरी श्रमदान।
काङ्ग्रेसको नेताहरू छ, तपाईँहरूको केन्द्रको नेताहरूको हविगत सबै हामीले थाहा भइसक्यो। अब यस्तो तरिकाले हो भने तपाईँहरूको केन्द्रको नेता त्यस्तो छ भने तपाईँहरू कुन गतिलो हुनुहुन्छ? त्यसकारणले तपाईँहरू सुध्रिनु पाउनुहुन्छ, सुध्रिएर जानुहोस्। सुध्रिएर जानु हो भने तपाईँहरूको पार्टीहरूको नेताहरू पनि सुध्रिएला। तपाईँहरू एक साग मासु भातको भरमा फटा बदमास तस्कारी के अरे राजनीतिक प्रतिशोध गर्नेहरूलाई चाहिँ भोट दिनुभयो भने तपाईँहरूलाई धरानमा बसेर हर्क साम्पाङको के अरे विकासको लागि हर्क साम्पाङले जति गरेको उसमा चाहिँ सायद धरानमा बस्न अलिकति तपाईँहरूलाई सुहाउँदैन जस्तो लाग्छ मलाई। किनभने हर्क साम्पाङले जो गर्नुभएको छ, विश्वले प्रमाणपत्र यत्रो दिइसकेको छ, ठाउँ ठाउँमा बोलाएर श्रमदानको लागि हरेक उसको लागि विकासको लागि कति सहयोग गर्नुभएको छ। त्यस्तो मान्छेलाई मुर्दाबाद हर्क साम्पाङ चाहिँदैन भन्नुहुन्छ भने तपाईँलाई चाहिने भनेको केपी ओली, गगन थापा, आर्जु देउवा अनि जति पनि भ्रष्टाचारीहरू छ पार्टी पार्टीको नेता हौ, त्यस्तो चाहिने हो। त्यस्तो चाहिँदाखेरि त्यसको पछि लाग्दाखेरि यसो तपाईँहरूलाई चाहिँ एउटा पद दिएर चाहिँ दिएको होला। तर तपाईँको नैतिकता तपाईँ यदि साँच्चै मान्छे मूल्याङ्कन गर्नुहुन्छ भने त्यस्तोको पछि लागेर तपाईँको भलो हुन्छ कि या हर्क साम्पाङलाई श्रमदानमा आएर सहयोग गरेर उहाँलाई साथ दिँदा भलो हुन्छ, त्यो तपाईँको विचारले गर्नुहोस्। सरी मैले चाहिँ भुल गरेँ भनेर चाहिँ आएर हर्क साम्पाङ को पछि लागेर श्रमदान गर्नुहोस्। हर्क साम्पाङको व्यक्तिगत होइन, यो भनेको धरानको विकासको लागि, धराने जनताको लागि हाम्रो भाग्यलाई भेटायौँ। पहिला नै यस्तो हुने थियो भने यस्तो हुने थिएन। हामीले पानी पहिला चाहिँ छोरी मान्छेको लाइनमा चाहिँ एउटा तिरी धारा चुहाउँदाखेरि छोरी मान्छेहरू लड्डी खेल्ने गाडीले कुनले चाहिँ हानाहान गर्ने, केस लुछालुछु गर्ने हुन्थ्यो भने अहिले त्यसो गर्नु पर्दैन। पानी नि प्रशस्ति, नुहाउँदा पनि प्रशस्ति, जति नुहाए पनि कपडा धोए पनि यस्तो चाहिँ मेयरलाई, यस्तो नेतालाई तपाईँ मुर्दाबाद भन्नुहुन्छ भने तपाईँहरू सायद धरानमा बस्नु त्यति राम्रो लागेन। किन राम्रोलाई चाहिँ हामीहरू धर्म हो, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। हर्क साम्पाङ जस्तालाई मुर्दाबाद भन्नुहुन्छ भने तपाईँहरूको भ्रष्टाचारीलाई जिन्दाबाद भन्नुहोस्, तर त्यसको परिणाम चाहिँ मिसन 84मा र अब मूल्याङ्कन भइसक्यो भन्दै तपाईँहरूले सोच्नुहोस्। मान्छेको गल्ती हुन्छ, यसमा सुधारेर जानुभयो भने हर्क साम्पाङलाई र धराने श्रमदाता भगवान रूपले दाजुभाइ दिदीलाई ल हामीले मुर्दाबाद भन्यौँ, यसमा चाहिँ सरी अबदेखि भन्दैनौँ। हाम्रो लागि धराने जनताको लागि विकास गर्नुभएको, हामीले चाहिँ फल्नाले चाहिँ फल्ना पार्टीको फल्ना नेताले यसो भन्न लगायो गऱ्यौँ, अन्जानमा पऱ्यौँ भनेर माफ माग्नु हो भने तपाईँहरूलाई माफ पाउनुहुनेछ। र तपाईँहरू पनि जति पनि यहाँ श्रमदान धरानको विकासको लागि श्रमदानमा आउनुभएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूमा आउनुहोस् भन्दै दुई शब्दलाई यतिकै म अन्तिम गर्छु। हवस् त, जय देश, जय हर्क साम्पाङ, जय श्रमदान। मेरो बरा क्षेत्र वार्ड नम्बर 2 दिलीप कुमार बान्तावा।
हामी देख्न सक्छौँ यतिखेर यो अत्यन्तै यो श्रमदान बृहत रूपमा भइरहेको छ। यहाँनिर यो यस्तो ढङ्गले हामी देख्न सक्छौँ यो श्रमदान थुप्रै जनसहभागिताको रूपमा यो श्रमदान चाहिँ यसरी यता हाम्रो भाइले पनि श्रमदानमा। दर्शकवृन्द, हामी देख्न सक्छौँ बृहत रूपमा गीत बजाउँदै यहाँ श्रमदान धमाधम भइरहेछ। हामी देख्न सक्छौँ श्रमदान बृहत रूपमा भइरहेछ। हामी देख्न सक्छौँ यहाँनिर गीत बजाउँदै डान्स गर्दै श्रमदान भइरहेछ भटाभट। यसरी यो गुम्बा मार्ग टोल विकास संस्थाका प्रतिनिधित्व गर्दै गुम्बा धरान आठबाट पनि आइराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर यो श्रमदान चाहिँ भव्य रूपमा भइरहेछ। यो दर्शकवृन्दहरू, यो श्रमदानलाई चाहिँ यसरी गुम्बा टोल विकास संस्थाले पनि यसरी राम्ररी लिइराख्नु भएको छ। यो अब फेरि मिसिन चल्नु लागेको छ। यो मिसिन चलो श्रमदान रूपमा भइरहेछ। हामी देख्न सक्छौँ यहाँ विज्ञान दाइले मेयर साहबसँग चाहिँ छलफल गर्दै हुनुहुन्छ।
लगाउने काम भइरहेछ। यो तलबाट यसरी राम्रोसँगले ग्राभेल भएर आइसकेको छ, हामी देख्न सक्छौँ। यो ग्राभेल यसरी हुँदै यहाँनिर यो भुइँ ढलाइ पनि राम्ररी भएर यो तलबाट यो नारायणपथ, यो जुन बिपी जाने बाटो छ तल हामी देख्न सक्छौँ। बिपी जाने बाटोबाट यसरी माथि यहाँ बृहत रूपमा श्रमदान भइरहेछ, हामी देख्न सक्छौँ।